मेरो यहाँ सबैमा नमस्कार। मेरो नाम महेन्द्र नाथ पौडेल। म चाहिँ सहसचिव प्राविधिक, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि विभाग, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्रबाट चाहिँ सेवानिवृत्त, सहसचिव पदबाट सेवानिवृत्त भएको र यो ई पेन्सनको पनि एउटा सेवाग्राहीको हिसाबले म ई पेन्सनर भएको यहाँहरू सबैमा मेरो विचारमा चाहिँ जुन यो पाइलटिङको रूपमा सुरु गर्नुभएको छ यो ज्यादै नै राम्रो। र मेरो आफ्नो अनुभवको बारेमा भन्नुपर्दा म यो ई पेन्सनको जुन थालनी भयो र आफू त्यसमा स्वयं सहभागी हुने अवसर पाएँ, त्यसबाट चाहिँ म एउटा ग्राहकको हिसाबले चाहिँ ज्यादै सन्तुष्ट छु। र केही सुरुवातको चरण भएर होला अब केही कुराहरूमा सुधार गर्नुपर्ने, जस्तै डकुमेन्टहरूलाई अपलोड गर्नुपर्ने अवस्थाहरूमा र अनि केही अब डकुमेन्टहरू अलिकति हामीले अपलोड गरिसकेपछि हेर्दा क्लियरिटीहरू नहुने, अब यी प्राविधिक कुरोमा हामी बिस्तार बिस्तार मिलाउँदै। प्रक्रियाको कुरो गर्दा मैले यो ई पेन्सनको लागि चाहिने सम्पूर्ण डकुमेन्टहरू सङ्कलन गरेर अनलाइन भरेँ। अनलाइन भरिसकेपछि मलाई 2-3 दिनपछि बोलाउनु भयो। बोलाइसकेपछि मैले पेन्सन शाखामा गएर म ई पेन्सनको चाहिँ ग्राहक हुँ, मैले ई पेन्सनको लागि भरेको थिएँ भनेपछि उहाँले त्यो जो ई पेन्सन पट्टा मलाई चाहिँ दिनुभयो। लगभग त्यहाँ 15-20 मिनटकै समयमा मलाई त्यो पेन्सन पट्टा उपलब्ध भयो। त्यसपछि मेरो नजिकै हुने अरू ग्राहकहरूले जुन पेन्सनको लागि त्यहाँ आउनुभएको ग्राहकहरू हुनुहुन्थ्यो, उहाँहरूले यो के हो ई पेन्सन भनेको जिज्ञासा राख्नुभयो। मैले अब यो ई पेन्सन म यहाँ अहिले आउने बित्तिकै सरले त आउने बित्तिकै पाउनुभयो भन्ने कुराहरू गर्नुभयो भने मैले यो ई पेन्सन हो, म भर्खर आएँ र यो पहिले नै तयार विवरणहरू मैले पठाइसकेको थिएँ, जुन चाहिँ अहिले मैले 15-20 मिनटमा यो प्राप्त गरेँ र उहाँहरूले सोध्नुभयो पनि। अनि यसमा चाहिँ आफू आउनु पर्दैन भन्ने शारीरिक रूप हिसाबले तपाईँ यो कलेक्ट गर्न आउनुपर्छ, लिन आउनुपर्छ, यो लिइसकेपछि कुनै अरू फर्दर प्रोसेसमा जानु पर्दैन। यसमा चाहिँ लगभग आधी घन्टाको समय लाग्छ, धेरै समय पनि लाग्दैन। यदि भनौँ अनलाइनमै भर्दै पनि समय लाग्ने होइन, तर यो पहिलो प्रयास भएको हुनाले अब डकुमेन्टहरूलाई चाहिँ भेरिफाई गर्नको लागि चाहिँ अलिकति सुरुको अवस्थामा चाहिँ यो त्यस्तो केही समस्या त नभनौँ, केही चाहिँ कुराहरू चाहिँ अब नमिलेका कुराहरूलाई भेरिफाई गर्नको लागि मात्रै अलिकति समय लागेको जस्तो लागेको, नत्र वास्तविक पेन्सन पट्टा चाहिँ आधी घन्टाभित्रमा 30 मिनटभित्रमा चाहिँ प्राप्त हुन्छ। पेन्सन पट्टाको बारेमा जिज्ञासा राख्दा मैले यो चाहिँ अब यसलाई हामीले अलिकति बढावा प्रवर्धन गर्नुपर्छ, प्रमोट गर्नुपर्छ। यो भोलिका दिनहरूमा चाहिँ तपाईँहरूले पनि यसलाई चाहिँ पेन्सन पट्टा, ई पेन्सन पट्टा बनाउनेमै बढी जोड गर्नुहोस्। र म सम्पूर्ण जति पनि निवृत्त हुने, सेवानिवृत्त हुने निजामती, प्रहरी, शिक्षक सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो प्रविधिसँग जोडिनु भयो भने तपाईँ हामीले धेरै सरल तरिकाले र छोटो समयमा चाहिँ यो पेन्सन पट्टा प्राप्त गर्न सक्छौँ। त्यसै कारण यो पेन्सन पट्टाको जुन ई पेन्सनको चाहिँ प्रक्रिया सुरु भएको छ, यसमा सबैलाई आबद्ध हुन र यससँग जोडिन र अब पेन्सन पट्टाहरू बनाउँदाखेरि चाहिँ यही प्रविधिमा चाहिँ आउनको लागि चाहिँ म सम्पूर्ण ग्राहकहरूलाई चाहिँ हार्दिक अनुरोध पनि गर्दछु। यहाँहरूले पुर्याउनु हुनेछ भन्ने म एकदम हृदयदेखि नै शुभकामना दिन चाहन्छु यहाँको परिवारलाई जो यससँग जोडिनु भएको।